म भूपदेव माली न्युज ओन नेपालबाट। यतिखेर म रुपनी गाउँपालिकाको नवनिर्मित भवननिर उपस्थित छु। यतिखेर यहाँका गाउँपालिकाका अध्यक्ष, रुपनी गाउँपालिकाका अध्यक्ष हरेरम यादवजी हुनुहुन्छ। यहाँ यस गत वर्षको विकास गतिविधिको बारेमा केही जानकारी लिन चाहेको अवस्था छ। अध्यक्षजी, स्वागत छ तपाईँलाई।
नमस्कार, तपाईँलाई पनि भूपनारायणजी, तपाईँलाई पनि धन्यवाद।
अनि हजुरको यो रुपनी गाउँपालिकाको विकासीय अवस्था कस्तो छ त?
रुपनी गाउँपालिकाको विकासीय अवस्थाको सन्दर्भमा कुरा गर्नुपर्ने अवस्था हुँदा हामीले माघ 22 गते यो गाउँ परिषद गरेर नीति तथा कार्यक्रम तयार गरेर सार्वजनिकीकरण गरेर त्यो अनुसारले त्यही केही दिनमै हामी काम सञ्चालन गऱ्यौँ र त्यो अनुसार काम सञ्चालन गर्दाखेरि हाम्रो भौतिक पूर्वाधारदेखि लिएर लक्षित वर्गमा सम्पूर्ण सामाजिक विकास, आर्थिक विकास सम्पूर्ण क्षेत्रमा हामीले लगभग 80% काम सम्पन्न गरिसकेको अवस्था छ र त्यसमा कुनै कुनै कामको प्राविधिक कारणले गर्दाखेरि प्राविधिकले भ्याउन नसकेको काम सम्पन्न भइसकेको छ र त्यसको अन्तिम फाइनल अनुगमन र मूल्याङ्कन गर्न बाँकी रहेको अवस्था छ।
हजुर
अहिले पनि हाम्रो गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत, उपाध्यक्ष लगायत उपाध्यक्षको टोली नेतृत्व गरेर हामीले चाहिँ आज दिनभरि अनुगमनमा पठाएको अवस्था छ र ती कामहरूको फाइनल अनुगमन र मोनिटरिङ हामी प्राविधिक लिएर गाउँपालिकाका सम्पूर्ण व्यक्तिहरूलाई लिएर म अनुगमन गरेर यही काम केही हप्ताभित्रमा हामी सम्पूर्ण गर्नेछौँ र केही रकम बाँकी रहेको रकमहरू सशस्त्र अनुदानको रकमहरू सम्पन्न भइसकेका छ र बाँकी पूर्वाधार विकास र केही विकास निर्माणका कामहरूमा केही कुनै ठाउँमा वर्षाको कारणले बाधा व्यवधान पर्न गएको हुनाले त्यो कामहरू हामी निकट भविष्यमा यदि यो वर्षा बन्द भयो भने तुरुन्तै काम सम्पन्न गर्ने अवस्था हुन्छ। भूपनारायणजी,
अध्यक्षजी, तपाईँको गाउँपालिकाको जनता तपाईँले गरेको कार्यहरूदेखि कतिको खुसी छन् त?
मेरो गाउँपालिकाको जनताको सन्दर्भमा कुरा गर्नुहुन्छ भने भूपनारायणजी, व्यक्तिगत पार्टीको व्यक्तिगत स्वार्थ पूर्ति भएको छैन, त्यो मान्छे असन्तुष्ट छ, तर सामूहिक रूपले पुरै गाउँपालिकाका मान्छेहरू सन्तुष्ट छन्।
हजुर हजुर।
कुनै व्यक्ति उपभोक्तामा नपरेको हुनाले ऊ असन्तुष्ट छ होला, कुनै कुनै ठाउँमा त्यहाँ कुनै वडामा हाम्रो चाहिने वडा अध्यक्षहरूले सम्पूर्ण पार्टीहरूलाई समेट्न नसक्दाखेरि कुनै वार्डको गुनासो छ, तैपनि मैले त्यो ठाउँमा हजुर भन्नुहोस्।
अध्यक्षजी, एउटा कुरो, तपाईँको गाउँपालिकामा प्रत्येक वार्डमा त बजेट विनियोजन गर्नुभयो होला नि, त्यहाँ विकास कार्यहरू भयो होला नि, त्यो विकास कार्यहरूको अवलोकन गर्नुहुन्छ तपाईँले, अनुगमन गर्नुहुन्छ तपाईँ आफै गएर पनि?
हजुर हजुर, बिल्कुल अनुगमन गर्छु म आफै। बिहानैदेखि म 9 बजे 10 बजेसम्म म सम्पूर्ण कामको सम्बन्धमा जानकारी लिनुहुन्छ भने भूपनारायणजी, म सम्पूर्ण कामको सन्दर्भमा म भन्न चाहन्छु मेरो काम सन्तोषजनक छ। रह्यो कुरा प्राविधिक कुरा त हामी भन्न सक्दैनौँ। प्राविधिकले कुनै ठाउँमा नगएर त्यस्तो काम गर्यो भने हामी ठ्याक्कै त्यसको विरोध गर्छौँ कि वास्तवमा यो कार्य जुन छन् हाम्रो नर्म्स हिसाबले छैन, यसलाई रोकेर राम्रो र जुन तरिकाले हामीले जनतालाई विश्वास दिएको छ त्यो अनुसारले काम सम्पन्न गर्नुपर्छ भन्ने कुराले मैले ठ्याक्कै त्यसको बिल पास गर्न रोकेको छु र त्यो ठाउँमा सुधार गर्ने प्रयास पनि गरेको छु।
हजुर हजुर, धन्यवाद। यहाँ यतिखेर यहाँ गाउँपालिकाको कार्यालय।